Hi, hello, namaste, welcome to Bani Life Journey vlog. भर्खरको दिन मेरो चाहिँ आज म चाहिँ टेस्को जानुपर्ने चाहिँ हिजो मैले मोटामोटी लिस्ट लेखेँ, अब के के चाहिन्छ थाहा भयो। किनभने हिजो गएको भए सामान यताउति किनिन्थ्यो अनि मेन चाहिने सामान किनिन्थेन, अनि फेरि जानुपर्ने हुन्थ्यो। त्यही भएर मैले चाहिँ हिजो नगएर अनि आज लिस्ट बनाएर राखेको छु। अनि त्यस मेन इम्पोर्टेन्ट सामान पहिला पिक गरेर अनि अरू लिन्छु। प्लस मैले आज त्यो सामान ल्याउने लिएर आएको छैन, अनि प्लस बगी पनि छैन, स्कुलमै छोडेर आएको छु। आज बुढोको अफ छ नि त, अनि त्यही भएर छोरो घर लिएर घरमा बसिरहेको छ, अनि म छोरो लिएर अप एन्ड डाउन गर्नु परेन। त्यही भएर हातमा सामान झुन्डाएर आउनु पर्ने छ, अनि धेरै बोक्न सकिँदैन। त्यही भएर मैले अलिकति याद गरेर सामान किन्नु पर्ने छ। मेरो खानेकुरा चाहिँ यस्तै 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 भइरहेको थियो, त्यही भएर मेरो वेट पनि यस्तै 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 नै छ। जति लास्ट विक थियो त्यति नै छ, 65को 65मै म अड्किरहेको छु। फेरि कमब्याक गर्नुपर्ने छ, खानेकुराको अलिकति मिलाउनु पर्ने छ। सो आजदेखि चाहिँ अलिकति मिलाएर खान्छु होला म। हिजोदेखि नै अलिअलि मिलाएर खान थालेँ, तर हिजो यताउति बिस्कुट, चिया, कफी पनि अलि बेलुका रातितिर खाइयो। बच्चाहरू सुतेन नि त हिजो, कति छोरो 11 बजी सुतेको थियो, छोरी 1 बजीसम्म सुतेको थिएन। अनि सो मैले डिनर खाइसकेपछि नि चिया बिस्कुट खाइरहेको थिएँ, चिया होइन सरी कफी र बिस्कुट खाइरहेको थिएँ। अनि त्यही भएर मेरो वेट पनि त्यही हिसाबले मलाई वेट दिइरहेछ। र आजदेखि अलिकति याद गर्छु भन्ने लागिरहेछ। हेरौँ के हुन्छ, हेर्दै जाउँ, बिस्तारै बिस्तारै मिलाउँदै जाउँ होइन। सो गाइज म अब टेस्को जान्छु, म छिटो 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 गरेर अनि फेरि घरमा गएर अलिअलि यताउति गर्नु छ, भाँडासाँडा माझेको छैन, त्यही हो एभ्री डे काम बाँकी नै छ। चाहिँ आजको मेरो ब्रेकफास्ट दुईवटा विटाबिक्स, दही अनि पिनट सालेको। म चाहिँ भर्खरै घर आइपुगेँ, यस्तो चिसो बाहिर भित्र बस्दाखेरि चस्मी पुरै यस्तो तुवालो लाग्छ। बाहिर -1मा छ, यस्तो तुसारो पनि पग्लिआएन बाहिर, यस्तो चिसो छ। मैले चाहिँ सामान लिएर आएँ, बोकेर आउँदाखेरि गाह्रो, जहिले पनि सामान थोरै किन्छु भने के के किनिन्छ किनिन्छ। एक झोला सामान लिएर आइयो। यसलाई खाजा पनि बनाउनुपर्छ भोलि बिहान ब्रेकफास्टहरू, अनि छोरीको स्कुलमा लानलाई चक्लेटहरू यताउति ल्यायो। म चाहिँ आज लन्च बनाउनु लागेको। बुढोको अफ भएको भएर बुढो चाहिँ छोरी लिन गइसकेको छ स्कुल, अनि म चाहिँ अब खाजा बनाउनु लागेको, एग नुडल्स बनाउनु लागेको। यहाँ चाहिँ भेजिटेबल्स रेडी हुँदैछ, म मरमसला हाल्छु। अनि यो चाहिँ एग नुडल्स बोइल्ड भइसक्यो, यो चाहिँ पाकिसकेको हो, यसो अलिकति तातो पानी हालेर लुज मात्रै गराएको यसलाई। म चाहिँ यो पोटेटो फार भन्ने हुँदो रहेछ, के हो यो टेस्टको चाहिँ मैले पहिलोचोटि देखेको, र त पहिलादेखि फार्स भन्ने हुँदो रहेछ। फार्स यसो यो नेपालमा पनि कता कता खाएको जस्तै फेरि हुन त यो के भन्छ आलुको पिठोबाट बनेको होला यो। यो ठ्याक्क चटामरी खाएको टेस्ट आएको छ ल, ठ्याक्कै चटामरीको टेस्ट। मुसु लाउ त ल, खान्छौ ल। ए फेरि सबै सामान फाल्ने हो र? हो ओ यो मम्मीले मिलाएको सामान फाल्न आएको हो। सात्विक ल मोजा खोइ, मोजा खुट्टाको मोजा फेरि निकालिसक्यो हजुर।
छोरो नगर नि त्यस्तो बाबा। हो छाबास, put it back. Thank you. ल टाङ्राङ र टुङ्ग्रुङ, टाङ्राङ टुङ्ग्रुङ। यो चाहिँ नुडल्स हाल्छु, नुडल्समा चाहिँ यो हाल्छु, अनि त्यसपछि भएर टिमुरको छोप हुन्छ, टिमुरको छोप हालेर खाने हो आजको लन्च। अनि मैले चिकन विङ्स बनाइरहेको छु, ओभनमा छ, पाक्दैछ। आजलाई लन्च this is ready भयो। अब चिकन विङ्स मात्रै बाँकी छ। आमामामा छोरो पिठो, यो पिठो हुँदैन, हलाइ पनि गर्ने बच्चु यो होइन, तिमीलाई चाहिँ समातेर राख्नुपर्छ यो छोरो। है भन्थ्यो। यो चाहिँ मेरो बुढोलाई लन्च, मलाई चाहिँ यहाँ छ, म पनि हाल्दैछु चिकन विङ्स। यो टिमुरको छोप मैले घरमा बनाएको, यो चाहिँ मिक्स भेजिटेबल र अन्डा बनाएको, अनि यो चाहिँ एग नुडल्स।
उयो लगाउनु त, उयो लगाउन, उयो लगाउन, इ ला ला ला।
छोरो रहिरहेको छ। ल गाइज, म चाहिँ इन्जोय गर्छु है त। यो चाहिँ मेरो आजको डिनर चिकन, यो काँक्रो, यो दाल, रातो दाल। ल बाबा ल। यति भन्दै म आजको दिन यहीँ टुङ्गाउँछु। अर्को भ्लगमा भेटौँला। Good night.